खुट्टामा केही छैन है, खुट्टामा केही छैन, माथि यत्रो भारी बोकेर हामी। यहाँ चाहिँ रोटी, यो नुन भयो, रोटी कोदाको रोटी कालो कालो छ। गाइजहरू मलाई चाहिँ पछि राम्रो लागिन है। यही लग्न आएको क्या हामी चाहिँ, यस्तो हुन्छ है चुली। यो घाँस लिएर आउनुपर्छ बाबा।
फ्रेस पारामा घुम्ने हो कि?
खुट्टामा केही छैन है, खुट्टामा केही छैन, माथि यत्रो भारी बोकेर। अनि साथीहरू यो देख्नु गाउँले जीवन भने यस्तो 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 बिताइरहेको छन् कि हाम्रो आमाहरूले के खुट्टामा केही चप्पल नलाएर यति टाढा गएर घाँस ल्याएर गोरु बाख्रा पालेर त्यो गोरु बाख्राबाट आएको पैसा आफ्नो छोराछोरीहरूलाई पढाउँछन् कि। यस्तो यस्तो दुःख गरेर बल्ल आफ्नो छोराछोरीहरूलाई पढाउँछन्, तिनीहरूको छोराछोरी तलतिर जान्छन्, मोज गरेर मस्ती गरेर खाएर बसिरहेको हुन्छन् कि मैले देखेको छु। यसरी आमा बाउलाई दुःख दिनुहुन्न होइन, त्यो भन्छु। अनि त्यसैले खुट्टा है, खुट्टामा पुरा चप्पल नलाएर कि किन सोध्ने ममा क्षमता आएन कि किन त्यो देखेर होइन, हजुरलाई चाहिँ देखाएँ ल। यो हाम्रो यात्रा अझै छ साथीहरू, अझै 4-5 किलोमिटरको यात्रा छ। अब चाहिँ यहाँ चाहिँ पुरा सल्लाहको रुखहरू होइन, पुरा कस्तो के योपालि होइन, पानी नपरेर के भयो कि मौसम यार टाइट, नत्र अहिलेको सिजनमा पुरा हरियाली हुन्थ्यो क्या, पुरा रुडो परे जस्तो कस्तो यार, त्यो घाम मात्रै भइरहेछ। अब जङ्गलको बाटो कति पुगिने हो? हो ल, त्यहाँ त्यो ठाउँमा पुगेर चुली फलो है, चुली ल्याएर पौडी सौडी न क्या नुहाउने, त्यही खोलामा पानी आउँछ अरे, पानीमा नुहाउँछौँ, नुहाउने, नुहाएर बल्ल फ्रेस हुन्छौँ, त्यसपछि रुखमा जान्छौँ, बाँदरका जस्तो गरेर झुन्डिन्छौँ, के के गर्छौँ ल पछि हेरौँ ल। ए यस्तो यस्तो बाटो छ है, उकालो छ। साथीहरू बालक पनि क्या होला होइन? यही ओए, ओए।
ए धोती।
टक्क लाग्यो यस्तो।
बाँची तिमीलाई।
अँ।
कसम।
अन्त हप्ते आइगयो। ओ, सुच्ची खेल्न मजा आउँदो रहेछ। आयो नि त माछ।
भैया।
ओहो, सुई माछ जा। जान जा। सुई माछ जान।
फेरि माछ जान्छ है।
रुखमा चाहिँ भाँचियो रे त्यहाँ।
हेलो, आँखी किन म दिन काट्ने थ्याच हुँदो।
कहाँ भइगयो? हामीदेखि जान्छौँ। अब भोग्नी लागिसक्यो केटाहरू, उकाली ओह्राली गर्दा गर्दै बल्ल जङ्गलको बाटो भेट्यो कि जङ्गलको बाटो, यो जङ्गलको बाटो भेटेको छौँ। भोक लागिसक्यो। अब हामी तल जान्छौँ, पानी भएको ठाउँमा रोटा ल्याएको रोटा खान्छौँ, रोटीहरू रोटी खान्छौँ। फेरि ओह्रालो आइसक्यो। यस्तो दामी ठाउँ छ। अहिले हामी पुग्यौँ साथीहरू। यो के हो? यो स्याउ हो यो। यो कसको स्याउ है? ट्राई गरौँ है। यो कसकान के स्याउ भेटायो साथीहरू। तर यी मोबाइल छ तिमीलाई? जाउँ है। उक्लो रहेछ है स्याउ चाहिँ। यत्रो स्याउ झाँटी हानेकोले नभएका क्या स्याउ चाहिँ, स्याउ पाइने रहेछन्, चुली नि पाइने रहेछ है छतमा गएर। टक्कै। कैको यो चुली कैको हो? अँ। यो हल्लाले भन्दा पनि पाइदियो। ए, यो चाहिँ चुली, यो चुली खान्छु म चाहिँ। कस्तो रहेछ है? ए, हो क्या चुली, चुलीको रुख चाहिँ यस्तो हुन्छ है। यो छ। भित्र गेडा हुन्छ यस्तो, बाहिर यस्तो। बस, ल। कसको चुलीको हो, चुली थाहा छैन है, तर हामीले चोरिकन खाइरहेको क्या आज। चुली यही हुन् है। अब चाहिँ म खान्छु।
कहाँ त यार?
ल।
है। साथी यो त आउँदैन है।
ठाउँै कि नै?
बा खतरा पाकिया।
अँ किन गरे?
भयङ्कर मिठा है। उठ्छ त न।
हेलो किन
आवे
किन
खाने पोटो पऱ्यो खाँदा दुःखको सुख गर्नुपर्छ क्या।
अरू भन।
मिठो खाने यार, सुके सुकेको ठाउँको खतरा मिठो क्या यो। ल हामी खान्छौँ अनि पछि देखाउँछौँ है। अब भोग मेट्छौँ त्यसपछि। कस्तो रुखमा चढियो, फोन मात्रै गरेर राखेको केटीलाई फोन गरेर राखेको। यो कसको सानो घरमा आएर है, यस्तै घर छ, ढोका सोका त्यहाँ यहाँ बसिरहेको छ, यहाँ आगो बाल्ने। अनि यहाँ आएर हामीले चाहिँ ट्याक्कै यहाँ रोटी ल्याएको होइन, बिहान रोटी ल्याएको, त्यो रोटी खान लागिरहेको छ हामी। यहाँ छ रोटी, यो नुन भयो रोटी, कुदाको रोटी कालो कालो छ, यहाँ पानी छ,
खाने मुख
खाइरहेछौँ। ल ल सबै चिज खानुपर्छ क्या, यो सानो त्यो सानो त्यो ठुलो, यो फुच्चो यो हुच्चो यो कुच्चो भन्नुहुन्न। यो खान्छौँ अनि यो खाएर हामी चाहिँ चुली टिप्छौँ, चुली टिप्छौँ, चुली पुरा यो चारजना आएको छौँ, चार झोला पुरा बाहिर लग्छौँ, घर लग्छौँ, घर लगेर चुलीको साम्ला, चुली हाम्ला भन्ने हुन्छ कि चुलीलाई सुकाएर त्यो बनाउने, यो बनाउँछौँ हामी। चटनीको थोरै देखायो यसले चाहिँ कालो कालो
यो त बज्यू धेरै भयो भने
लोभिनी रहेछ
जे पायो भन्छ,
यो सब खान्छौँ है, खानुपर्छ जिन्दगीमा, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ।
चुरी छिए त नमस्ते।
समस्या के होला?
यो रिचार्ज ट्रान्सपोर्ट गर्ने बेला सेन्ड फिल्ड भन्दा स्कोर जाँदै जाँदैन, के हो?
नेटवर्क मोडमा गएर 2G 3Gमा राख, सरी *422, sorry 412 star security code, sorry mobile number *412* recharge 3 number hash calling गर्नु न।
ओके।
हस् हस्।
Thank you.
हल्लाउ हल्लाउ, यो हल्लाउ त हल्लाउ, सब हल्लाउँदै हल्लाउँदै, जसले हल्ला जसले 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 सब झऱ्यो तल। हो गाइजहरू, मलाई चाहिँ पच्की राम्रो लागिन है। कमी खासमा ओ हेर दाइ, कमी खासमा हल्लाउनै जान्दिनँ, म जान्दा हौ, हल्लाउन आऊ, हल्लाइदिउँला, म हल्लाइदिने मात्रै लग्दैन है,
अब
म लग्दैन, हल्लाइदिने मात्रै। बाँदर साले,
पागल साले जे पो गरौँ।
चुली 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 चुलीको रुखमा आएर चुली चुली टिपेर होइन, ब्याग पछाडि ब्यागको हाफ गरेर गइसक्यो। अब चाहिँ केटो गइरहेको छु, एउटा ऊ त्यहाँ छ।
मलाई देखाउ न। आया
ओए कति गरी चुली, पुरा चुली चुली देखिरहेको छु है पुरा। यो फल हो कि एउटा, यो बेचेर पनि हामीले पैसा कमाउन सक्छौँ क्या, तर हामीहरू चाहिँ यतातिरको मान्छेहरूले चाहिँ यो त्यसै वेस्ट गर्छन् क्या, वेस्ट खाने
हाल दे मुला।
गाह्रो छ यार।
हाल्दैन हाल हाल अघि
अन्त काँडा खान्थ्यो यार अझ।
वाह रोगी साथी यस्तो दामी छ है। म अड्किसकेँ है यहाँ चाहिँ। ओए ओए गयो म यहाँ अड्केँ। ल अनि एउटा चाहिँ हजुरलाई के देखाउँछु भन्दाखेरि यो घरभित्र यस्तो कालै कालो भएको छ के, ए कालै कालो है यो पुरा। किन थाहा छ? किनकि यो आगो बाल्दाखेरि माथि यस्तो हुन्छ क्या, यस्तो कालो भएको छ नि, यस्तो कालो हुँदो रहेछ कि। त्यसैले ग्यासको किन ग्यासको प्रयोग गर्नु उचित रहेछ कि, हाम्रो आगो बाल्छौँ नि बहुत प्रदूषण गर्ने रहेछ क्या भन्ने बुझेँ। घरै कस्तो कालो गरिदिएछ है। यही लग्न आएको क्या हामी चाहिँ, यस्तो हुन्छ है चुली। यति भएन चुली चाहिँ देखाउन लागि यो साथी हामी लग्न आएको भनेको चाहिँ यही हो कि 7-8 किलोमिटर हिँडेर हामी लग्न आएको यही हो कि। लगी टिपिसक्यौँ अनि आधा चाहिँ ब्यागमा पनि प्याक गरिसक्यौँ। अब चाहिँ हामी यहाँदेखि जान्छौँ सिधै। कति बजिसक्यो भन्दाखेरि अहिले चाहिँ 4 बजिसक्यो होइन। अब चाहिँ हामी यहाँदेखि सिधै जान्छौँ। ल घरमा जाने, घरमा गएर खानु पर्ला, भोक नि लागिसक्यो होइन। अब कहीँ दोकान छ भने चाउचाउ साउचाउ किनेर खानु जानु पर्ला, नत्र यही खाएर हाम्रो आज जस दिन कटाउँछौँ। ल प्याक गरेर त जाऊँ। यति धेरै प्याक गऱ्यौँ है, यसको झोलामा यो, मेरो झोलामा यो। अब चाहिँ हामी चैन लगाएर अब हामी चाहिँ ल फर्ती खा। अब फेरि लगाउन सक्छौँ कि नै त्यो चाहिँ यो छ कि हामीले हाल्दा त झोलाभरि हाल्यौँ होइन। अब बाटो ओह्रालो उकाली छ अब, तर खोइ के हुन्छ हेर्दै जाऊँ। यति कटुको हो है, यसरी हिँड्छौँ है हामी चाहिँ। ल साथीहरू अब चाहिँ हामी हिँड्छौँ यो घरबाट। अनि गयौँ बिदा भयो हाम्रो चाहिँ। जानु सकिने नै, पानी सानी खान्छौँ अनि जान्छौँ त्यो घरबाट।
निकाले।
बिहान 6 बजे हिँडेको, अहिले 6 बज्यो कि साथीहरू। ठ्याक्कै 12 घन्टा हामीले यात्रा गऱ्यौँ कि, 12 घन्टा यात्रा गऱ्यौँ। 12 घन्टामा कति भयो भन्दाखेरि अहिले चाहिँ ठ्याक्कै 14 किलोमिटर हिँडेछौँ। अनि खाना नि बिहान 6 बजे खाना नखाएर गएको मान्छे हो हामीहरू चाहिँ, नखाएर गएको मान्छे 4 6 7 8 9 10वटा रोटा लगेर गयौँ भने त्यो रोटा खायौँ उता त्यो चुली ल्याउने ठाउँमा। अनि त्यो रोटा खाएर आएको यस्तो भोक लागेर हौडा भएको छ कि साथीहरू कसम। अब चाहिँ जे होस् हामीले बल्ल बल्ल घर पुगिसक्यौँ होइन। ब्याग स्याग उता राखेर हामी यता यता बस्यौँ, देखायौँ त यता यता बसिरहेको छौँ होइन हामीहरू चाहिँ। अब यहाँदेखि सिधै घर जान्छौँ। घर चाहिँ हाम्रो तल छ साथीहरू, त्यहाँ तल कर्णाली बगिरहेको छ है, त त्यहाँ छ।
आज हामी ऊ तलबाट माथिसम्म पुग्यौँ।
यो केटाको चाहिँ झोला च्यातियो है, झोलाको यो डोरी हुन्छ नि लाउने, त्यो चाहिँ चुटियो। यसलाई हालत खराब भएर त्यो रोएर पुरा
आनन्द मस्तमा बसिरहेको छु।
यस्तो हावा खाइरहेको छ होइन, त्यो हल्का हाइटमा बसेर पारी पुरा देखिरहेको छ है। यस्तो भ्यू हेर्दै तल कर्णाली बगिरहेको छ, तल सुई यो कर्णाली छ, कर्णाली माथि हाम्रो घरहरू छन्, डाँडा काँडा छन् है साथीहरू, यस्तो छ। अब चाहिँ हामी यहाँ बस्यौँ एकछिन। अब चाहिँ यहाँ सिधै घर जान्छौँ। घर गएर सिधै नास्ता खान्छ, पेट पूजा गर्छौँ। यस्तो भोक लागेको छ कसम।
तपाईँ त पेट पूजा गर्नु।
अनि पेट पूजा गरेर सिधै हामी कर्णाली जान्छौँ, कर्णालीमा नुहाउँछौँ है। ल अब सिधै अब तल देखाउँ ल, बाई। आज चाहिँ नेक्स्ट डे साथीहरू, चुली ल्याएको, चुली साम्ला बनाइसक्यौँ कि यस्तै चुली खोस्याएर यहाँ बहिनीले त्यो माथि घाममा टाँसिरहेको छ। मेरो यसको चाहिँ पुरा सुकेर साम्लो बन्छ क्या, यहाँ पुरा लोटेर कस्तो भयो यार। यसलाई चाहिँ हामीले यति धेरै थियो ल्याउँदाखेरि, यति धेरै अघि यति धेरै देखिरहेको थियो, अझ यति थोरै देखिरहेको थियो, हामी घाटामा पऱ्यौँ क्या। अब यो चाहिँ चुली साम्ला बन्नलाई पुरा सुकेको होइन, सुक्छ क्या, पुरा सुक्छ। अनि खान यस्तो मजा आउँछ क्या, फिल्म हेर्दै खान मजा आउँछ क्या। कहीँ घुम्नु जाँदाखेरि होइन गोजीमा हालेर लग्यो, टक्क निकाल्यो खायो, यस्तो मिठो मजा, कस्तो मजा आउँछ कि, चुकिलो हुन्छ है, अमिलो के, अनि खानु मजा आउँछ। यतिको यति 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 छ है, यतिको यति यति हो बन्छ होला सायद, मलाई मात्र खाने भइहाल्छ। त्यही हो। यो बन्नलाई चाहिँ अझै लाग्छ, कति दिन लाग्छन् भन्दाखेरि 7 8 2 दिनमा, 3 या 4 दिनमा बन्छ कि यो चाहिँ, सुक्नुपर्छ, पुरा सुक्छ है। ल त्यही हो साथीहरू, ल यसरी बनाउँछन् है। अझै घरमा पुगेर खानासाना खाएर कोठामा आइसकेँ होइन। ल आजको भ्लग चाहिँ म यहीँ गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु भएन नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू।